हेलो, नमस्कार सम्पूर्णमा। 12 क्लासको एनइबी इक्जामको फिजिक्सको लागि चाहिँ केही एउटा दुईटा स्याम्पल क्वेसन्सहरू लिएर म हजुरहरू सबै सामु उपस्थित भइरहेको छु। जस्तै फर्स्टमै मैले एउटा क्वेसन पिकअप गरेको छु है त। त्यो क्वेसन के छ भने जस्तै state principle of potentiometer, which physical quantities remain constant to valid potentiometer principle भनेर हामीलाई क्वेसन सोधेको छ। आजको पार्टमा चाहिँ मैले थोरै फरक चाहिँ के गरेको छु त भन्दा हामीले युजल्ली आइरहने क्वेसन चाहिँ हामी मिलाइहाल्छौँ, तर कहिलेकाहीँ के हुँदो रहेछ त भन्दाखेरि इक्जाममा हामी लेखेर त आउँछौँ, तर त्यो लेखेको कुरा चाहिँ कहिलेकाहीँ मिल्दैन र हाम्रो मार्क्स लस हुनसक्छ। त्यही भएर केही स्याम्पल क्वेसनहरू 1 1 मार्क्सको मात्रै क्वेसन दुई तिनवटा अलिकति लेख्ने स्टाइल अथवा आन्सरले के खोजेको ठ्याक्कै त्यही लेख्यो भने मात्रै नम्बर आउँछ है भन्ने खालको कुरा मैले यहाँ जनाउन खोजेको पनि छु है त। अब प्रिन्सिपल पोटेन्सियोमिटरको स्टेट गर्नु पऱ्यो अनि which physical quantities remain constant to valid potentiometer principle भनेर हामीलाई यो जस्तै 1 + 1 भनेर यो 2 मार्क्समा एउटा क्वेसन फर इक्जाम्पल आयो। अनि अब यसलाई हामीले के भन्यो भने पोटेन्सियोमिटर प्रिन्सिपल जेनरल्ली म्याक्सिममले भन्ने कुरा के हो भन्दा the potential difference between any two point of the potentiometer wire is directly proportional to its corresponding length भनेर हामीले भन्छौँ क्या। भी प्रोपोर्सनल टु यल हुन्छ भनेर हामीले भन्छौँ। तर भी प्रोपोर्सनल टु यल यत्तिकै हुँदैन, केही प्यारामिटर्सहरू केही क्वान्टिटीहरू कन्सट्यान्ट हुनुपर्छ र भी प्रोपोर्सनल टु यल हुनुपर्छ। त्यही भएर the potential difference between any two point of potentiometer wire is directly proportional to its length भन्यो भने नम्बर पाउन त सकियो, तर कुनै कुनै कपी चेकरले चाहिँ त्यसमा मार्क्स दिनु भएन भने हामीले प्रश्न उठाउने ठाउँ पाइएन। त्यही भएर हामीले चाहिँ मार्क्स काट्नै नमिल्ने गरी कसरी आन्सर लेख्ने भन्ने कुरा सानो कुरा म यहाँ बताउँछु। जस्तै हामीलाई potential difference V is equal to के थाहा छ, आइआर थाहा छ। हामीलाई resistance R is equal to के थाहा छ, रो एल बाई ए थाहा छ। हामीलाई भी is equal to I छ, आरको ठाउँमा हामीले रो एल बाई ए राख्यो भने भी is equal to हामीलाई कति थाहा छ, रो I by ए थाहा छ, यता एल छ। भी is equal to KL भयो भने भी प्रोपोर्सनल टु यल हुनको लागि के is equal to के हुनु पर्यो, कन्सट्यान्ट हुनु पर्यो। के is equal to constant हुनु पर्यो भने के भनेको के हो, rho I by A is equal to के हुनु पर्यो, कन्सट्यान्ट हुनु पर्यो। सो अब हामीले यहाँबाट चाहिँ के पाउँछौँ, दुईवटा कुरा पाउँछौँ। यो भी प्रोपोर्सनल टु यलले स्टेटमेन्ट अफ पोटेन्सियोमिटर दिन्छ, रो I by एले चाहिँ पोटेन्सियोमिटर प्रिन्सिपल भ्यालिड हुनको लागि कुन कुन फिजिकल क्वान्टिटीहरू कन्सट्यान्ट हुनुपर्छ भन्ने कुरा हामीलाई दिन्छ। भनेपछि कुन कुन फिजिकल क्वान्टिटिजहरू कन्सट्यान्ट हुनुपर्दो रहेछ, फिजिकल क्वान्टिटी कन्सट्यान्टमा जाऊँ त हामी हो, एउटा चाहिँ रो भनेको resistivity of a wire चाहिँ के हुनुपर्दो रहेछ, कन्सट्यान्ट हुनुपर्छ। Resistivity of the wire constant हुनुको लागि के हुनु पर्यो, पोटेन्सियोमिटर वायर चाहिँ सेम म्याटेरियलले बनेको हुनु पर्यो। हामीले जेनरली पोटेन्सियोमिटर वायर 10 मिटर लामो हुन्छ भन्ने हामीले पढिरहेको हुन्छौँ, त्यसको 10वटा डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन हुन्छ 1 1 मिटरको है, हामीले ल्याबमा पनि त्यो एभाइलेबल हुन्छ। त्यो सबै वायर चाहिँ सेम म्याटेरियलले बन्नु पऱ्यो, नेचर अफ म्याटेरियल सेम हुनु पऱ्यो अनि रेजिस्टिभिटी सेम हुन्छ होइन। त्यो अलोइले बनेको हुनु भएन, आधी कपरले आधी ब्रासले बनेको हुनु भएन। सेकेन्डमा steady amount of electric current, steady अथवा युनिफर्म इलेक्ट्रिक करेन्ट पास भएको हुनु पऱ्यो। भने थर्डमा चाहिँ के हुनु पऱ्यो भन्दा क्रस सेक्सनल एरिया पनि के हुनु पऱ्यो, युनिफर्म क्रस सेक्सनल एरिया हुनु पऱ्यो। क्रस सेक्सनल एरिया पनि युनिफर्म हुनु पऱ्यो, कन्सट्यान्ट हुनु पऱ्यो। भन्दाखेरि कन्सट्यान्ट हुनुपर्ने कुराहरू के के रहेछ, रेजिस्टिभिटी, करेन्ट र क्रस सेक्सनल एरिया कन्सट्यान्ट हुनुपर्ने रहेछ पोटेन्सियोमिटर प्रिन्सिपल भ्यालिड हुनुको लागि है। एउटा यो कुरा चाहिँ हामीले यो तिनवटा प्यारामिटर्स कन्सट्यान्ट हुनुपर्छ भनेर बुझ्नु पऱ्यो। र अब हामीले के बुझ्नु पऱ्यो, स्टेट पोटेन्सियोमिटर प्रिन्सिपल भन्दा the potential difference produce between any two point of potentiometer wire is directly proportional to its length मात्रै लेखेर भएन। हामीले के लेख्नु पऱ्यो भन्दा when a potentiometer wire made up by the same material passing steady amount of electric current through it having uniform cross sectional area, the potential difference produced between any two point of that potentiometer wire is directly proportional to its length. जबसम्म हामीले रो आई र ए कन्सट्यान्ट हुन्छ भनेर स्टेटमेन्टमा भन्दैनौँ त्यति बेला भी प्रोपोर्सनल टु यल हुँदैन। त्यही भएर यो तिनवटा कुरालाई हामीले छुटाउनु भएन है। एउटा क्वेसन यो। अब नेक्स्ट चाहिँ के छ, at what temperature thermo EMF become maximum. यो पनि 1 मार्क्स चाहिँ क्वेसन हो होइन। यसलाई चाहिँ हामीले थर्मो इएमएफ बिकम म्याक्सिमम कुन टेम्परेचरमा हुन्छ भनेर हामीले बुझ्दाखेरि हामीले जस्तै थर्मो इएमएफ र टेम्परेचरको एउटा सानो ग्राफ, जस्तै यतातिर चाहिँ टेम्परेचर छ, यो टेम्परेचर छ, ठिटा छ, यहाँ चाहिँ थर्मो इएमएफ छ, थर्मो इएमएफ छ है। यहाँनिर चाहिँ temperature of cold junction theta C भयो भने हामीले के भनेको छौँ, टेम्परेचर जब बढ्दै बढ्दै जान्छ इएमएफको भ्यालु पनि बढ्दै बढ्दै जान्छ र पछि के हुन्छ, घट्छ, इन्भर्स हुन्छ भनेको छ। भनेपछि यो म्याक्सिमम इएमएफको केस हो भने म्याक्सिमम इएमएफ चाहिँ कहाँ भयो भन्दा ठिटा एनमा भयो, न्युट्रल टेम्परेचरमा, अनि यो चाहिँ टेम्परेचर अफ इन्भर्सन भयो। अब हामीले यहाँ बुझौँ त यो ग्राफ चाहिँ के हुन्छ भन्दा प्याराबोलिक हुन्छ। यो ग्राफ कहाँबाट आएको? Variation of thermo EMF with टेम्परेचरबाट यो ग्राफ आएको। हामीसँग सिबेक इफेक्टमा के हुन्छ भन्दा दुईवटा जङ्सन हुन्छ, एउटा जङ्सन कोल्ड जङ्सनको हुन्छ, अर्को हट जङ्सनको हुन्छ। हामीले के बुझौँ, कोल्ड जङ्सनबाट जब हामीले हिट प्रोभाइड गर्छौँ त्यसपछि टेम्परेचर बढ्दै बढ्दै जान्छ र एउटा सर्टेन पोइन्टमा इएमएफ म्याक्सिमम हुन्छ, त्यसलाई भन्छ म्याक्सिमम इएमएफ। भनेपछि म्याक्सिमम थर्मो इएमएफ कति बेला अब्टेन हुँदो रहेछ भन्दा म्याक्सिमम टेम्परेचर भएको बेलामा होइन, कुन बेलामा? न्युट्रल टेम्परेचर भएको बेलामा हो। यो न्युट्रल टेम्परेचरभन्दा पछाडि पनि टेम्परेचर चाहिँ के छ, बढिरहेको छ, तर इएमएफ चाहिँ के छ, घट्दै घट्दै गइरहेको छ। र म्याक्सिमम टेम्परेचरको कन्डिसन भनेको के हो? टेम्परेचर अफ इन्भर्सन हो। किन यसलाई टेम्परेचर अफ इन्भर्सन भनियो त भन्दा अगाडि म्याक्सिमम भएको थर्मो इएमएफ फेरि के भयो, पोलारिटी चेन्ज भएर बिस्तारै त्यो लास्टमा कतिमा आयो, जिरोमै आयो। भनेपछि इएमएफ जिरो भयो र फेरि यो साइकल यहाँबाट सुरु भयो। भनेपछि हामीले यस्तो हेर्दा यदि theta C temperature of cold जङ्सनको value 0 degree Celsius छ भने त्यो म्याटेरियलको लागि न्युट्रल टेम्परेचर भनेको theta C plus theta I upon कति हुन्छ, 2 हुन्छ। तर ठिटा एन भनेको theta C plus theta I by 2 हुन्छ। र हामीले यो क्वेसनमा at what temperature thermo EMF become maximum भन्दा at neutral temperature the thermo EMF become maximum भनेर म लेख्दा नि भयो 1 मार्क्समा आउँदा। तर न्युट्रल टेम्परेचर भने के हो भनेर थोरै हामीले ग्राफिकल्ली यति लेखेर र यो लेख्यौँ भने हाम्रो मार्क्स चाहिँ काट्ने भएन है। भनेपछि आजको क्लासको मेरो मिनिङ चाहिँ के पनि हो भन्दा एउटा हामीले लेख्दाखेरि कसरी पर्फेक्ट लेखाइ चाहिँ हामीले कसरी लेख्ने कि मार्क्स त पाइयो, यसलाई 1 मार्क्स हो, at what temperature thermo EMF become maximum भन्दाखेरि चाहिँ at neutral temperature thermo EMF become maximum भन्दा हामीले मार्क्स त पायौँ। तर अब त्यसलाई चाहिँ अझ हामीले ग्राफिकल्ली थर्मो इएमएफ र टेम्परेचरको रिलेसन देखाएरै यसरी देखायो भने यो ठिटा एन भनेको न्युट्रल टेम्परेचरमा थर्मो इएमएफ म्याक्सिमम हुन्छ भन्ने कुरा यत्तिकै फिगरमा ग्राफिकल्लीले देखियो क्या। त्यसले गर्दा हामीले इजिली चाहिँ मार्क्स अब्टेन गर्न सक्ने भयो। अब थर्ड चाहिँ एउटा state Bernoulli's theorem in terms of head states भनेर हामीलाई दिएको छ। अब यो कुरा चाहिँ अलिकति फरक छ है। यो कुरा तपाईँले यो कस्तो स्टेट बर्नौलिस थ्योरम दियो होला भन्नुहुन्छ। अब जेनरली बर्नौलिस थ्योरम भन्दा बित्तिकै हामीले दुईवटा तिनवटा कुराहरू सम्झिन्छौँ। हामीले बर्नौलिस थ्योरममा के के सम्झिन्छौँ भन्दा इनकम्प्रेसिबल होइन, इनकम्प्रेसिबल हुनु पर्यो, जस्तै फ्लुइड इनकम्प्रेसिबल हुनु पर्यो, नन भिस्कस हुनु पर्यो होइन, हामीलाई नन भिस्कस भन्ने हिसाबले पनि सम्झिन्छौँ, र स्टेडी हुनु पर्यो, स्टेडी एन्ड स्ट्रिमलाइन्ड भन्छ, अझ स्ट्रिमलाइन्ड फ्लो हुनु पर्यो लिक्विडको, स्ट्रिमलाइन्ड फ्लो अफ लिक्विड हुनु पर्यो। कहाँ स्ट्रिमलाइन्ड फ्लो हुनु पर्यो भन्दाखेरि लिक्विड कहाँ स्ट्रिमलाइन्ड फ्लो हुन्छ? Non uniform cross sectional area of वायरमा, क्या एरिया अफ ट्युबमा, नन युनिफर्म केमा cross sectional area, non uniform cross sectional area of के ट्युबमा चाहिँ यो फलो हुनु पर्यो। भनेपछि हामीले के भन्छौँ, when a steady incompressible and non viscous liquid flow in streamlined motion inside a non uniform cross sectional area of the tube, the energy per unit mass भनेको जहिले पनि के हुन्छ, एनर्जी पर युनिट मास भनेको के, जस्तै pressure energy, pressure energy, pressure energy, kinetic energy, kinetic energy, potential energy, potential energy, the energy, total energy per unit mass, pressure energy, kinetic energy, total energy per unit mass भनेको के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यो कुरा हामीले बुझिरहेको छौँ। भनेपछि प्रेसर एनर्जी भनेको पिबी हो भने त्यो अपन मास, काइनेटिक एनर्जी भनेको हाफ एमबी स्क्वायर हो भने त्यो अपन मास। 1 मार्क्सलाई यसरी लेख्नु पर्दैन है, यो मैले बुझाइदिएको मात्रै हो, बुझ्न सजिलो हुन्छ भनेर। Potential energy per unit mass is equal to constant. हामीले चाहिँ के बुझिरहेको हुन्छौँ भने यसलाई हामीले पी भयो भने यो मास अपन भोल्युम भयो, यो मासले मास काट्यो भी स्क्वायर बाई 2 आयो, यो मासले मास काट्यो जिएच आयो is equal to constant.
यसको मिनिङ मैले के बुझाउन खोजेको भने हामीलाई बर्नोलिज प्रिन्सिपल भन्दा बित्तिकै के थाहा छ? P by rho mass by volume भनेको डेन्सिटी भयो, P by rho plus V square by 2 plus GH is equal to constant। हामीले बर्नोलिज प्रिन्सिपल भन्दा बित्तिकै total energy per unit mass चाहिँ कन्सट्यान्ट हुन्छ भन्छौँ। हामीले जेनरली लेख्ने यही नै हो, सबैले यही लेख्छौँ। हामीलाई बर्नोलिज प्रिन्सिपलमा यो थाहा छ, यो लेख्छौँ। अब यो बुकमा पनि छ, हामी त 100% मिल्यो भने हामी आउने हो। तर क्वेसन हेर्नुहोस् त, state Bernoulli's theorem in terms of head state भनेको छ हो। अब हामीले हाम्रो मेन समस्या चाहिँ कहाँ भन्दा त्यही हो। हामीले हेड स्टेटको टर्ममा चाहिँ गर्नु पऱ्यो क्या। अब हामीलाई यो त सबैलाई थाहा छ, P by rho plus V square by 2 plus GH is equal to के छ? कन्सट्यान्ट छ। यो चाहिँ कुन टर्ममा बर्नोलिज प्रिन्सिपल भयो भन्दा टोटल एनर्जी पर युनिट मासको टर्ममा भयो। अझ यसैलाई हामीले के लेख्न सक्छौँ? पी मात्रै भयो, रोलाई एलसिएम लियो भने half rho V square plus rho GH is equal to constant पनि लेख्न सक्छौँ। अझ पी प्लस रो जिएचलाई एक ठाउँमा राख्यौँ, 1/2 रो भी स्क्वायरलाई यतापट्टि राख्यौँ भने हामीले is equal to constant लेख्न सकिन्छ है। अब पी प्लस रो जिएच जुन छ र हाफ रो भी स्क्वायरलाई हामीले छुट्याउन सकिन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ भेलोसिटी छ, यसलाई मैले छुट्टै राखेँ, यता छुट्टै राखेँ। भनेपछि यो पी प्लस रो जिएचको टर्मलाई भन्छ हामी के? स्ट्याटिक प्रेसर। यसलाई के भन्छ? स्ट्याटिक प्रेसर भन्छ। हाफ रो भी स्क्वायरलाई के भन्छ? डाइनामिक प्रेसर भन्छ। प्रेसर, स्ट्याटिक प्रेसर र डाइनामिक प्रेसर भन्छ। भनेपछि अब हामीले बर्नोलिज थ्योरमलाई स्टेट गरेर in terms of pressure Bernoulli theorem state गर भन्यो भने in terms of pressure start गर्दा स्टेट गर्दा कसरी स्टेट गर्ने रहेछ त इन टर्म्स अफ प्रेसर भन्दा sum of static pressure and dynamic pressure is equal to constant। भनेपछि हामीले यति लेख्न पर्यो। यो लेख्यो भने 1 मार्क्स पाइयो इन टर्म्स अफ प्रेसर लेख्दा। अझ हामीलाई हेड भनेको छ अहिले क्वेसनले, भनेपछि हामीले के गर्नु पर्यो? जीले डिभाइड गर्नु पर्यो। यो इक्वेसनमा सबैतिर जीले डिभाइड गर्दा के हुन्छ? पी अपन रो जी भयो भने भी स्क्वायर अपन कति भयो? 2g भयो भने जिएच भनेको जीले डिभाइड गर्दा कति भयो? एच भयो, is equal to constant भयो। अब हामीले के भन्नु पर्यो? यो सुन्नुहोस् है, यसलाई चाहिँ घाँटी मानौ, यो घाँटी तलको बडी पार्ट माथिको टाउको, यो घाँटी तलको बडी पार्ट माथिको टाउको, यो घाँटी माथि टाउको मात्रै छ भने चाहिँ हामीले के भनौँ? यो घाँटी हो भने यहाँ माथि टाउकोमा प्रेसर भएको हुनाले यसको नाम के हो? Pressure head. प्रेसरको रहेछ नाम प्रेसर हेड। घाँटीभन्दा माथि टाउकोमा भेलोसिटी, यसको नाम के? Velocity head, velocity head. अब यहाँ के छ? एच मात्रै छ भनेपछि सिङ्गल छ, यसको नाम के हो? इलिभेसन। इलिभेसन भने पनि हुन्छ, अर यसलाई पोटेन्सियल हेड पनि भन्छ, पोटेन्सियल हेड भनेर पनि हामीले यसलाई भन्छ। अब हामी हेरौँ त, यो भन्छ भने अब हाम्रो क्वेसन के थियो? हामी क्वेसनमा जाउँ। State Bernoulli's theorem in terms of head state. Question हामीलाई Bernoulli's theorem in terms of head state भनेर दिएको छ। अब हामीले यो सबै स्टेटमेन्ट गरेर total energy in terms of mass हो यो relation P by rho V square by 2 plus GH, यो लेखेर हाम्रो मार्क्स आएन। हेर्दै जानुहोस् है, हेड स्टेट भनेपछि अब P plus rho GH plus half rho V square, यो पनि sum of static pressure and dynamic pressure is to constant, यो लेखेर पनि मार्क्स आएन। हेड स्टेट भनेपछि हामी के गर्नु पर्यो? स्टेडी मोसन, स्ट्रिमलाइन मोसनमा इनकम्प्रेसिबल र नन स्कच फ्लुइड जब non uniform cross sectional area भएको ट्युबबाट पास हुन्छ त्यति बेला the sum of pressure head, velocity head and elevation is equal to constant. The sum of pressure head, velocity head or potential head is equal to constant हुन्छ भनेर हामीले भन्यो भने मात्रै हामीले मार्क्स पाउँछौँ। त्यही भएर कहिलेकाहीँ क्वेसन ढ्याक्क आयो, हामीले इजी मानेर आफूले जानेको कुरा आयो भनेर सिधै स्टेट गरिदिन्छौँ क्या, त्यो होइन। In terms of head state भनेपछि हामी माथिको कुनै काम लागेन, यसमा जानु पऱ्यो। The sum of pressure head, velocity head and elevation is equal to constant, pressure head, velocity head and potential head is equal to constant भनेर जानु पऱ्यो। कहिलेकाहीँ चाहिँ यो हेडको, प्रेसर हेडको, भेलोसिटी हेडको युनिट के हो भनेर एमसिक्युजमा आउन सक्छ क्या। जस्तै P by rho g V square by 2 जीको हामीले युनिटहरू निकालेर डाइमेन्सनबाट हामी जानु परेन। हामीले के बुझ्नु पऱ्यो हेर्नुहोस् त, पी बाई रोजी छ, भी स्क्वायर बाई 2 जी छ, यसको युनिट जेसुकै होस् हामी मतलब नगरौँ। यहाँ हेरौँ त पोटेन्सियल हेड एच मात्रै छ, इलिभेसन हाइट मात्रै छ भनेपछि यसको युनिट के हुन्छ भन्दा मिटर हुन्छ। भनेपछि हेडको युनिट चाहिँ भेलोसिटी हेड भए पनि प्रेसर हेड भए पनि युनिट चाहिँ के हुँदो रहेछ भन्दा मिटर हुँदो रहेछ यसको युनिट। त्यसरी हामीले गर्न सक्छौँ है। ल, आजको क्लास भनेको यो खासै कस्तो खालको क्लास हो त भन्दा दुईवटा वान वान मार्क्सको क्वेसन्सहरू चाहिँ दुई तिनवटा मैले यहाँ डिस्कस गरेँ र त्यसमा चाहिँ के भन्दा क्वेसनले खोजेको आन्सर लेखियो भने मात्रै मार्क्स आउँछ है त। त्यो भएर लेख्नुभन्दा पनि करेक्ट आन्सर लेख्ने भन्ने कुरामा अलि बढी प्रायोरिटाइज गर्नुहोस् इक्जाममा, त्यसरी मार्क्स अब्टेन गर्न सकिन्छ। Thank you class.